नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2081 साल चैत्र 15 गते शुक्रबार। आज विशेष कारणवश हामीले बिहानको 8 बजेको देशनालाई हामीले 5:30 बजे देशना गर्न गइरहेका छौँ। त उपासक उपासिकाहरू, आज बिहानैकै देशनालाई पनि श्रवण गर्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मङ्गल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, आज अभिधर्म पाठ गर्न पालो लिएको हुनाले हुन त हाम्रो अभिधर्म पाठको पनि देशना उतै हुने हो, पाठ पनि हुन्छ, देशना पनि हुन्छ। तर समय यताउता होलान् भन्ने हिसाबले देशना बिहानै गर्ने सोच राखेँ। त आज तपाईहरूको लागि अभिधर्मकै विषयमा केही जानकारीमूलक देशना गरौँ भन्ने सोच पनि आयो। हुन त हाम्रा उपासक उपासिकाहरूलाई अभिधर्मको बारेमा बेला बखतमा देशना गर्दै आइरहेको थिएँ र आज पनि समय मिलेकोले र परिस्थिति जुरेकोले अभिधर्मकै बारेमा अलिकति तपाईहरूको लागि जानकारीमूलक देशना चाहिँ गर्नु पर्ला। त उपासक उपासिकाहरू, धर्म, सधर्म, अभिधर्म भनेर आउँछ तपाईको। त धर्म भनेपछि धारण गर्ने विषयलाई धर्म भनिन्छ। धर्म मात्रै भन्दाखेरि कुशल धर्म पनि हुन सक्छ, अकुशल धर्म पनि हुन सक्छ। तपाईले जुन चिजलाई धारण गर्नुहुन्छ त्यसैलाई धर्म भनिन्छ। यो जीवनले जुन चिज धारण गर्छ नि त्यसैलाई धर्म भनिन्छ। तपाईको शरीर वचन मनबाट जुन विषयलाई धारण गर्छ त्यसैलाई धर्म भनिन्छ। अब संसारमा धर्म धर्म भनेर भनिरहेको हुन्छ, त्यसैले संसारमा सबै धर्महरू भनेर भन्दै गर्दाखेरि पनि सबै धर्महरू कुशल नै हुन्छन् भन्ने हुँदैन, अकुशल पनि हुन सक्छ। मान्छेहरूले शरीर वचन मनबाट कुशलै कुशल मात्र धारण गरिरहेको पनि होइन, नहुन पनि सक्ला नि, अकुशलहरू पनि धारण गरिरहेको हुन सक्ला नि। त्यसैले धर्म मात्र भन्दाखेरि चाहिँ हुन त हामीले बुझ्दाखेरि धर्म भनेको चाहिँ उपकार गर्ने, मङ्गल गर्ने, कल्याण गर्ने बुझिरहेको हुन्छौँ होइन। अब कतिले चाहिँ धर्मलाई दियो बाल्ने, बत्ती बाल्ने, अक्षिता छर्किने, फुलहरू चढाउने आदि इत्यादि बुझिरहेको हुन्छ। त वास्तवमा धर्म भनेको चाहिँ धारण गर्ने विषयलाई धर्म भनेर भनिन्छ होइन। तपाईँको शरीर वचन मनबाट कुशल कर्मलाई तपाईले धारण गर्नुभयो भने त्यसलाई कुशल धर्म भनियो, अकुशल कर्मलाई धारण गरियो भने अकुशल धर्म भनियो। त्यसैले धर्म भनेर भन्दै गर्दाखेरि धारण गर्ने भन्ने विषयलाई बुझ्नुपर्छ। त्यसपछि सद्धर्म भनेर आउँछ। सद्धर्म भनेर भनिसकेपछि सम्यक धर्म, सही धर्म, कुशलै कुशल, मंगलै मंगल, कल्याणै कल्याण, सही सत्य भएको विषयलाई धारण गर्ने धर्मलाई सद्धर्म भनेर भनिन्छ, हैन? यो शरीरबाट यो गरियो, यो गरिएन, यस्तो गर्नुहुन्छ, त्यस्तो गर्नु हुँदैन, यी विषयमा अलिकति जानेर बुझेर वचन मनद्वारा पनि गर्नुहुन्छ गर्नु हुँदैन भन्ने विषयलाई जानेर जुन कर्म गर्दाखेरि सुख शान्ति प्राप्त हुन्छ, मंगल हुन्छ, कल्याण हुन्छ, यस्ता विषयलाई धारण गर्ने धर्मलाई चाहिँ स्वधर्म भनेर भनिन्छ। त्यसैले भगवान बुद्धले पनि सुख चाहने व्यक्तिहरूले शरीर वचन मनबाट अकुशल कर्म नगर, कुशलै कुशल मात्रै धारण गर, अकुशललाई त्यागिदियो। वचनद्वारा पनि सुख शान्ति चाहने व्यक्तिले वचनद्वारा पनि अकुशललाई त्याग, कुशललाई धारण गर। मनबाट पनि सुख शान्ति चाहने व्यक्तिहरूले अकुशललाई त्याग र कुशललाई धारण गर भनेर जुन सिकाउनु भएको छ त्यसलाई स्वधर्म भनेर भनिन्छ। अब वचनद्वारा गरिने अकुशलहरू के हो, त्याग्नु पर्ने के हो, शरीरद्वारा त्याग्नु पर्ने के हो, मनद्वारा त्याग्नु पर्ने के हो, त्यो पनि कुशलाकुशल धर्ममा भगवान बुद्धले देशना गर्नुभएको छ। ए शरीरबाट प्राणी हिंसा नगर, चोरी नगर, व्यभिचार नगर, यसलाई त्याग, हैन, यसलाई त्याग, यसलाई धारण नगर। धारण गर्ने के हो त भने प्राणी हिंसाबाट विरक्त भएर बस्ने शिक्षालाई धारण गर, हैन, चोरी नगर्ने शिक्षालाई धारण गर, व्यभिचार नगर्ने शिक्षालाई धारण गर। यसरी भगवान बुद्धले त्याग्नुपर्ने विषयलाई त्यागेर धारण गर्नुपर्ने विषयलाई धारण गर्ने उहाँले सिकाउनु भएको छ। यसलाई सधर्म भनेर भनिन्छ क्या उपासक उपासिकाहरू। त हामीले स्वधर्म आचरण गर्नुपर्छ जिन्दगीमा। सुख र शान्ति साँच्चैकै चाहने हो भने अब धर्मको नाममा त जे पनि गर्छन् यहाँ। अब कति मान्छेहरूले मार्नेलाई धर्म भनिरहेको हुन्छ, त्यो अकुशल धर्म भयो, त्यो त्यहीलाई उसले चाहिँ धारण गरिरहेको छ, त्यसलाई नै धर्म भनेर धारण गरिरहेको छ। बलि दिएर होस् कि हैन, कुनै तपाईँको चाहिँ पहाड पर्वतमा पूजा गरेर हुन्छ कि, पानीमा डुबेर हुन्छ कि, अग्नि जलाएर हुन्छ कि, कतिले त त्यसैलाई धर्म भनिरहेको हुन्छ नि त। उसको लागि त त्यही धर्म हो, तर कस्तो धर्म पर्यो त्यो? अकुशल धर्म पर्यो। त्यहाँबाट सुख र शान्ति प्राप्त हुँदैन। तर अज्ञानताको कारणले मान्छेहरूले त्यसैलाई धारण गरिरहेको हुन्छ, उनीहरूको त्यो धर्म भनेर मानिरहेको हुन्छ। त्यस्ता विषयलाई चाहिँ त्याग्नुपर्छ भन्ने अर्थ हो नि त। यसरी धर्म सधर्म, अब त्यसपछि अर्को आउँछ अभिधर्म। अभिधर्म, आज हामी अभिधर्मकै विषयमा अलिकति चर्चा गर्न लागिरहेका छौँ, हैन। अभिविशेषो धम्मो अभिधम्मो, अभिविशेषो धम्मो अभिधम्मो, पाली भाषाबाट व्याख्या गरिएको अभिधर्म। केलाई अभिधर्म?
अभि भनेको विशेष गम्भीर धर्मलाई अभिधर्म भनेर भनिन्छ। विशेष धर्म हो, साधारण धर्म होइन भन्ने अर्थ हो। विशेष रूपले गहिराईमा गएर धारण गर्नुपर्ने, बुझ्नुपर्ने, जान्नुपर्ने धर्म, त्यसलाई अभिधर्म भनेर भनिन्छ, हैन। गम्भीराति गम्भीर धर्म। अभिधर्म भनेको अलिकति गम्भीर छ, यो गहिराईमा गएर बुझ्नुपर्छ, गहिराईमा गएर यसलाई नाप्नुपर्छ। यस्तो धर्मलाई चाहिँ अझै तपाईँको गम्भीराति गम्भीर धर्म, जसलाई परमार्थ धर्म पनि भनिन्छ। परम अर्थले युक्त भएको धर्म परमार्थ धर्म। परमार्थ धर्म भनिसकेपछि कस्ता विषयहरूको शिक्षा, कस्ता विषयहरूको ज्ञान, कस्ता विषयहरूको जानकारी भएको धर्मलाई परमार्थ धर्म भनिन्छ त भन्दाखेरि रूप, वेदना, हैन, संज्ञा, संस्कार, विज्ञान भनेर चाहिँ पञ्चस्कन्धको पनि हामी कहिलेकाहीँ कुरा गर्छौँ नि, हैन। यो नाम रूपका कुराहरू हुन्। यसलाई पनि बुझ्दै जानु चाहिँ गम्भीर कुराहरू नै हो, विशेष कुरा नै हो यिनीहरू पनि, हैन। यो नाम रूपको कुरा भन्दा पनि अझै तपाईँको चाहिँ बुझ्दै गइसकेपछि निर्वाणका कुराहरू, जहाँ क्लेश मुक्त हुन्छ, तृष्णा रहित हुन्छ, अविद्या क्षय हुन्छ, जन्म मरणको सिलसिला टुङ्गिन्छ, भवचक्र अन्त हुन्छ, शान्त मात्र शान्त अवस्था प्राप्त हुन्छ। त्यसैले अभिधर्म भनेको चित्त चेतसिक भनेको त नाम भइहाल्यो, चित्त चेतसिक रूप निर्वाण, रूप भनेको रूप भइहाल्यो, अनि त्यसपछि निर्वाणका कुराहरू, यी चार प्रकारका चित्त चेतसिक रूप र निर्वाणका कुराहरू जान्ने बुझ्ने, चित्त चेतसिक रूप निर्वाणका विषयहरूलाई देशना गरिएको विशेष प्रकारको धर्मलाई अभिधर्म भनेर भनिन्छ। विशेष प्रकारको धर्मलाई अभिधर्म। चित्तको बारेमा थुप्रै कुराहरू। चेतसिक चित्त भनेको जुन विषयलाई हामीले जान्दछौँ बुझ्दछौँ त्यसलाई चित्त भनेर भनिन्छ, र चित्तमा उत्पन्न हुने स्वभावलाई चेतसिक भनेर भनिन्छ। रूप भनेको त परिवर्तन भइरहने स्वभाव धर्म, त्यसलाई तपाईँको चाहिँ रूप भनेर भनिन्छ। निर्वाण भनेको चाहिँ तृष्णा क्षय भएको अवस्थालाई निर्वाण भनेर भनिन्छ। तृष्णा क्षय भएको अवस्थालाई निर्वाण भनेर भनिन्छ। यसरी चित्त चेतसिक अनि त्यसपछि रूप, जुन चाहिँ हामीले भौतिक विषय वस्तु, नाम भनेको आध्यात्मिक विषयवस्तुहरू भन्दा पनि हुन्छ, निर्वाण भनेको त्यो विषयभन्दा पनि बिल्कुलै अलग भएको विषयवस्तु हैन।
जहाँ पुगेपछि शान्त अवस्था मात्रै प्राप्त हुन्छ, त्यहाँ कुनै उत्पत्ति छैन, विनाश छैन। चित्त चेतसिक रूपहरू भनेका विषयवस्तुहरू उत्पत्ति विनाश भइरहन्छ। उदय हुन्छ, व्यय हुन्छ, उत्पत्ति हुन्छ, व्यय विनाश हुन्छ, उदय हुन्छ, व्यय हुन्छ, उत्पत्ति हुन्छ, विनाश हुन्छ। तर निर्वाण न उत्पत्ति हुन्छ न विनाश हुन्छ। त्यहाँ उत्पत्ति पनि छैन, विनाश पनि छैन, उदय पनि छैन, व्यय पनि छैन। त्यस्तो अवस्थाको बारेमा पनि जुन विशेष प्रकारको धर्महरू छन् त्यसलाई अभिधर्म भनेर भनिन्छ। त्यसैले धर्म, सधर्म र अभिधर्म भनेर आउँछ तपाईँको चाहिँ। धर्म मात्र भन्दाखेरि त कुशल धर्म पनि होला, अकुशल धर्म पनि होला। जुन विषयलाई तपाईँले धारण गर्नुहुन्छ त्यसैलाई धर्म भनिन्छ भने कतिले धर्मको नाममा कुशल धर्महरूलाई धारण गरिरहेको हुन्छ, त्यही सही भन् ठानेर हैन। कतिले अकुशल धर्मलाई सही धारण गरिरहेको हुन्छ, त्यहीलाई सही ठानेर। समाजमा त्यस्तै किसिम कतिले धर्मको नाममा कति अकुशलहरू गरिरहेको हुन्छ हैन। धर्मको नाममा, परम्पराको नाममा, संस्कृतिको नाममा, रीतिरिवाजको नाममा कति अकुशलहरू धारण गरिरहेको हुन्छ, धर्मको रूपमा उनीहरूले ग्रहण गरिरहेको हुन्छ नि त हैन। कतिले त्यस्ता कुरालाई त्यागेर अब सही कुराहरू मात्रै धारण गरिरहेको पनि हुनसक्छ। हे धर्मको नाममा यो बलि चढाउने, यो चाहिँ यो पानीमा डुबेर यो चाहिँ पापहरू पखालिने, यो अग्नि पूजाहरू गरेर पुण्य प्राप्त हुने, यो डाँडा काँडा भिर पाखा ढुङ्गा मुढाहरूको शरणमा गएर मुक्त प्राप्त भइन्छ भन्ने जस्ता कुराहरूको बिल्कुलै उनीहरूले चाहिँ धारण गर्ने विषयबाट अलग्गिएर पनि कोही कोही मान्छेहरू बाँचिरहेको हुन्छ, धर्म गरिरहेको हुन्छ। कोही कोही मान्छेहरू त्यस्तालाई नै धारण गरेर बाँचिरहेको हुन्छ हैन। त्यसै धर्म मात्र भन्दै गर्दाखेरि कुशल धर्म पनि हुनसक्छ, अकुशल धर्म हुन्छ। तर सद्धर्म भनिसकेपछि सही सम्यक विषयवस्तुहरूलाई मात्रै धारण गर्ने। धर्मको नाममा यो बलि चढाएर पुण्य प्राप्त हुँदैन, यो अकुशल हो, यो गलत हो, यसबाट सुख प्राप्त हुँदैन भनेर यसलाई त्यागेर बलि दिने कार्यलाई बिल्कुलै अलग गरेर जीवनयापन गर्ने, त्यस्ता शिक्षालाई धारण गर्नेलाई सम्यक धर्म, सत्य धर्म भनेर भनिन्छ। अब पानीमा डुबेर पाप पखाल्ने भन्ने मान्यताहरू राखेर पनि धर्म गरिरहेका मान्छेहरू हुन्छन्, त्यो हुन्छ। तर सम्यक सद्धर्मले के भन्छ भन्दाखेरि पानीमा डुबेर पाप पखालिँदैन, पानीमा डुबेर पाप पखालिँदैन। त्यसरी पानीमा डुबेर पाप पखालिने भए पानीमै बस्ने प्राणीहरू त जहिले पनि पवित्र हुन्छ होला नि त। त मान्छे भन्दा पनि त्यो पानीमा बस्ने प्राणी पवित्र हुन्छ होला नि त त्यसो भए। तर पानीमा डुबेर पाप पखालिँदैन उपासक उपासिका। पापबाट मुक्त हुनुको निमित्त त पाप गर्ने कर्मबाटै मुक्त हुनुपर्छ, अनि त पापबाट मुक्त भइन्छ। हो, यसरी पानीमा डुबेर पाप पखालिँदैन। पाप पखालिनुको निमित्त पाप हुने कर्मलाई त्याग गर्नुपर्छ भन्ने शिक्षालाई धारण गरेर जिउने, धारण गर्ने धर्मलाई सधर्म भनिन्छ, त्यसलाई पनि सधर्म भनिन्छ। त्यसैले धर्म, सधर्म र त्यसपछि अभिधर्म भनेको चाहिँ विशेष प्रकारको चित्त चेतसिक रूप र निर्वाणका कुराहरूलाई देशना गरिएको धर्म, त्यसलाई अभिधर्म भनेर भनिन्छ। तपाईँले अभिधर्मलाई राम्रोसँग जान्नुभयो भने यो चित्तको विषयमा, त्यो चित्तमा उत्पन्न हुने चेतसिकको विषयमा, यो हामीले जुन धारण गरिरहेको जुन रूप छ हैन, यसको विषयमा, यो जीवनको, यो देहको, यो शरीरको विषयमा सबै कुरा थाहा हुन्छ तपाईँको। यो कहाँबाट उत्पन्न हुन्छ, यो कसरी अन्त हुन्छ, हैन? यो चित्त र चेतसिक र रूप भनेको नाम रूप भनेको त्यो चाहिँ चित्त र चेतसिकलाई चाहिँ नाम भनिन्छ धर्मको भाषाबाट, रूपलाई त रूपै भनियो, नाम रूप। यो नाम रूप पनि कस्तो स्वभावको हुन्छ त भन्दाखेरि उत्पत्ति विनाश भइरहने, एक क्षण पनि तपाईँको नरोकिकन खोलामा पानी बगे जस्तो उत्पत्ति विनाश उत्पत्ति विनाश, उदय व्यय उदय व्यय, क्षणभङ्गुर यो जीवन, एक सेकेन्ड पनि नरोकिकन यो चित्त नाम रूप उत्पत्ति विनाश भइरहन्छ, उदय व्यय उदय व्यय, अनित्य भइरहेको छ क्या। नित्य शाश्वत स्थिर भनेको के पनि छैन यो शरीरमा। अहिले पनि म जुन बोलिरहेको छु, हेर्दै गर्दाखेरि म यस्तै जस्तो लाग्छ अहिले पनि, अघि देशना गरेको र अहिलेको अहिले म परिवर्तन भइरहेको छु, निरन्तर परिवर्तन भइरहेको छु, क्षणभर पनि नरोकिकन परिवर्तन भइरहेको छु। हो, यस्ता कुराहरूलाई यो सत्य हो, यो चाहिँ विशेष प्रकारले जान्नुपर्ने धर्म हो। यो अभिधर्ममा पर्छ यिनीहरू चाहिँ। यहीँको यहीँ हामी परिवर्तन भइरहेको छ, कुनै पनि नित्य छैन, कुनै पनि शाश्वत स्थिर छैन। त्यसैले तपाईँको जीवनमा आउने दुःख पनि नित्य छैन, त्यो पनि अनित्य हो। सुख आयो नि, त्यो पनि नित्य छैन, त्यो पनि अनित्य नै हो। के पनि यहाँ संसारमा नित्य छैन। त्यसैले भगवान बुद्धले के भन्नुहुन्छ, सुख आयो भनेर मात्तिहाल्नु पर्दैन, त्यो पनि नित्य होइन, त्यो पनि परिवर्तन भएर जान्छ। दुःख आयो भनेर आत्तिनु पनि पर्दैन, किन भन्दाखेरि त्यो दुःख पनि सदा रहिरहने होइन, त्यो पनि अनित्य भएर गइहाल्छ, त्यो पनि बिलाएर गइहाल्छ। त्यसै दुःख आयो भनेर आत्तिहाल्नु पर्दैन, यो त अनित्य हो। त्यस्ता कुराहरूलाई स्वीकार्दै त्यस्ता विषयहरूलाई चाहिँ सामना गर्दै अगाडि बढ्ने हो नि त। ए दुःख आयो भनेर आत्तिएर जिउन थाल्नुभयो भने त त्यो दुःखले तपाईँलाई थिचिहाल्छ। सुख आयो भनेर मात्तिएर तपाईँ जिउन थाल्नुभयो भने त त्यो दुःख सुखले पनि तपाईँलाई थिचिन्छ, तपाईँ उठ्न पनि सक्नुहुन्न। त्यसैले यो अनित्यलाई बुझ्ने व्यक्तिहरू न सुखमा मात्तिन्छ न दुःखमा आत्तिन्छ, हैन? जीवनको प्रवाहमा निरन्तर अगाडि बढिरहन्छ। सुख आयो भने त्यस्तै, दुःख आयो भने त्यस्तै, मात्र उसले हरेक विषयहरूलाई चाहिँ मजाले चपाउँदै अगाडि बढ्छ, मजाले चपाउँदै क्या अनुभव गर्दै, दुःखलाई अनुभव गर्दै, सुखलाई अनुभव गर्दै, यही त हो जिन्दगी। दुःखबाट पनि ज्ञान लिँदै, सुखबाट पनि ज्ञान लिँदै, अनुभवबाट आउने जुन ज्ञान छ त्यो त सत्य हुन्छ नि। हो, अनि ऊ सत्यमा जिएको हुन्छ। त्यो सत्यलाई उसले धारण गर्यो भने सद्धर्मलाई धारण गरेको हुन्छ। त्यसरी जीवन जिउनुपर्छ भनेर विशेष प्रकारले सिकाउनुहुन्छ भगवान बुद्धले। हो, यस्ता विषयहरूमाथि भगवान बुद्धले जो देशनाहरू गर्नुभएको छ यो सबै अभिधर्ममा पर्छ। तपाईँको अभिधर्म विशेष प्रकारको गम्भीराति गम्भीर धर्म, परमार्थ धर्म। र अर्को कुरा, यसरी यो नाम रूप जीवनमा उत्पत्ति विनाश हुने, सुरु अन्त कसरी सुरु भइरहेको छ, कसरी अन्त भइरहेको छ, हैन? जबसम्म उत्पत्ति विनाश भइरहन्छ यो संसारमा तबसम्म हामीले दुःखै भोग्नुपर्छ। वास्तवमा यो संसार भनेको सुखमय छैन त, दुःखमय नै छ नि त। अन्त छ, तपाईँ हेर्नुहोस् कहाँ छ सुख? अनित्य भइरहने स्वभाव कहीँ सुख हुन सक्छ? हुनै सक्दैन। तपाईँको दुःखै हो अनित्य भएको स्वभाव। अहिले हामीलाई एउटा उपमा मात्रै देऊ न, हामी वृद्ध भएर जान्छौँ, होइन, जीर्ण भएर जान्छौँ, कसैले रोक्न सक्छ यसलाई? कुनै राजा महाराजा, कुनै चक्रवर्ती सम्राट, कुनै धनवान रूपवान, कुनै बलवान, सारा संसार आफ्नो पकडमा राख्न सक्नेले पनि यो वृद्ध हुने, यो जीर्ण हुने स्वभावलाई रोक्न सक्दैन, यो अनित्य स्वभावलाई रोक्न सक्दैन। तपाईँको जतिसुकै धन होस्, बल होस्, कसले रोक्न सक्छ?
सक्दैन नि। तपाईँलाई पनि रोक्न मन लाग्ला, मलाई पनि रोक्न मन लाग्ला, तर सक्दैन नि। किन त भन्दाखेरि तपाईँलाई जीर्णता वृद्धता मन पर्छ त? पर्दैन नि। के पर्छ? पर्दैन नि। त मन नपरेको विषयलाई पनि हामीले अन्तः स्वीकारै नै पर्छ। मन नपरे पनि त्यसलाई चाहिँ हामीले भोग्नै पर्छ। अब मन नपरेको विषयलाई भोगिरहनु पर्नु भनेको के हो त? दुःखै हो नि त, हो कि होइन? दुःखै हो नि त। तपाईँलाई जीर्ण मन पर्दैन, तपाईँलाई वृद्ध मन पर्दैन, तर तपाईँले जसरी भए पनि भोग्नै पर्छ। अब त्यो दुःख भयो नि तपाईँलाई। अब त्यति मात्र जीर्णता र वृद्धता मात्र कहाँ हो र? यो संसारमा जिउन चाहँदा चाहँदै हामी एक दिन के हुन्छौँ त? मर्छौँ नि, मृत्यु हुन्छ, हैन? को चाहिँ यहाँ मृत्यु हुँदाखेरि चाहिँ तपाईँको मृत्युलाई हैन राम्रैसँग मनै पराएर गएका कोही होला त? त्यस्तै तपाईँको धर्म कर्म राम्रोसँग भएका व्यक्तिहरूले जानेका बुझेका अभिधर्मलाई जानेका हैन, चित्त चेतसिकको रूप निर्वाणलाई जानेका विषयहरू बुझेका व्यक्तिहरूले चाहिँ खुसी खुसीका साथ स्वीकार्लान् हैन। तर मृत्यु भनेपछि त सबैको लागि भयङ्करै छ नि त। जुन चिज हामीलाई मिठो लाग्दैन, मृत्यु हुन्छ भनेर हामी कति तपाईँको चाहिँ ज्यान बचाउनको निमित्त कति हामी दगुर्छौँ, हेर्छौँ होइन। त्यो किन त भन्दाखेरि मृत्यु मन पर्दैन कसैलाई, तर मृत्यु नआइकन छोड्दैन तपाईँको जीवनमा। जतिसुकै लामो भन्नुहोस् आयु, जतिसुकै धनवान भन्नुहोस्, शक्तिवान रूपवान भन्नुहोस् होइन, पद प्रतिष्ठा भएका व्यक्तिहरू एक दिन त मर्नुपर्छ नि त। दुःख भएन त जिन्दगीमा अन्त त? यो सुख, यो सुख, यो सुख, यो सुख, ए के लिएर जान्छौ तपाईँ यो सुख त्यो सुख? मेरो धन छ, मेरो रूप छ, मेरो शक्ति छ, मेरो पद छ, मेरो प्रतिष्ठा छ, मेरो छोरा छ, मेरो छोरी छ, मेरो इष्ट छ, मित्र छ, ज्ञाति बन्धु छ। केही समयका पाहुनाहरू मात्रै हुन् यिनीहरू, केही समयका पाहुनाहरू मात्रै, छुट्टिनु छ, सदा सर्वदा रहिरहँदैन, छुट्टिनु छ। चाहेर होस् नचाहेर होस् दुःख भएन। त्यसैले जीवन भनेको दुःखमय छ उपासक उपासिका। अन्ततः यो वियोगान्त जीवन भनिन्छ यसलाई। सबैसँग वियोग भएर जिउनु पर्ने जीवन हो यो, त्यसैले वियोगान्त जीवन भन्छ। वियोग हुनु भनेको चाहिँ दुःखै त भयो नि त। यसरी तपाईँको चाहिँ दुःखमय छ नि त यो संसार, हैन? यस्ताबाट मुक्त भएर जानको निमित्त हामीले चाहिँ जबसम्म यो जीवन हामीले जन्म लिन्छौँ तबसम्म वियोगान्त हुन्छ भनेपछि दुःख नै हुन्छ। त्यसैले यो जीवन र मरणको जुन सिलसिला छ, भवचक्र भन्छ यसलाई। यो भवचक्रको सिलसिलामा परिरहेसम्म हाम्रो जीवन अन्तत दुःखमय नै छ। यो भवचक्रबाट मुक्त भएर जानको निमित्त हामीले के बुझ्नु पर्यो? यो भवचक्र घुमाइरहने त्यो कारक तत्त्व के हो? जन्म मरणको त्यो सिलसिलामा हामीलाई घुमाइरहने कारक तत्त्व के हो? त्यसलाई बुझ्नुपर्छ। किन जन्म भइरहन्छ, किन मृत्यु भइरहन्छ? जन्म मरणको कारक तत्त्व बिउ जरा के हो त भन्दाखेरि भगवान बुद्धको शिक्षाले के सिकाउँछ हामीले? तृष्णा। तृष्णाले जन्म र मरणको त्यो भवचक्रै घुमाउँछ। तृष्णाको कारणले हामी बार बार जन्मिन्छ, तृष्णा पालेरै हामी मर्छौँ र फेरि हामी जन्म हुन्छौँ। त्यो बिउ भयो नि त। जब तपाईँमा तृष्णा रहँदैन नि, तृष्णाबाट बिल्कुलै अलग हुन्छ नि, तपाईँको जन्मै हुँदैन, जन्मै हुँदैन। त्यसैले निर्वाण भनेको चाहिँ के हो त भन्दाखेरि निर भनेको चाहिँ क्षय, वान भनेको तृष्णा, तृष्णाको क्षय अवस्थालाई निर्वाण भनेर भन्छ।
तृष्णाको क्षय नै निर्वाण हो उपासक उपासिका। ए यो जीवन र मृत्युको सिलसिला रहेसम्म जीवनमा दुःखै हुन्छ, दुःखबाट अलग हुन सक्दैन। तर हामी सुख सुख भनिरहेका हुन्छ, तर हामीले जुन सुख भनिरहेको छ नि त्यो वास्तवमा सुख होइन, त्यो हाम्रो भ्रम मात्रै हो। दुःखलाई पनि हामीले सुख झैँ मानेर त्यसलाई धारण गरिरहेको मात्र हो, नजानेर नबुझेर ज्ञान नभएको कारणले, जसरी अज्ञानताको कारणले गर्दाखेरि अधर्मलाई पनि धर्म भनेर धारण गर्ने एक खाले मान्छेहरू हुन्छ नि त। अब बलि दिएर धर्म हुन्छ भनेर मान्छ नि त, कतिले मान्छ कि मान्दैन? धर्मै भन्छ नि त, जति मार्न सक्यो त्यति धर्म भन्ने हुन्छ नि उनीहरूको, बलि दिन सक्यो त्यति धर्म हुन्छ भन्ने मान्छ। त्यो उनीहरूको अज्ञानता हो। वास्तवमा कसैलाई मारेर धर्म हुँदै हुँदैन। कसैको हत्या गर्ने कहीँ धर्म हुन्छ? कसैको हत्या गर्ने धर्म हुन्छ भने कसैको ज्यान बचाउने चाहिँ के हुन्छ त? अब मारेर धर्म हुन्छ भने कसैलाई बचाएर चाहिँ के हुन्छ त? अब कसैलाई बचायो भने पाप लाग्छ त? त्यसो भए त्यो त हुनै सक्दैन। यो त साधारण कुरा हो, बुझ्न सजिलो छ। यो विशेष प्रकारको धर्म पनि होइन, यो साधारण वर्ग धर्महरू बुझ्न सकिन्छ, सबैले बुझ्न सकिन्छ। अब तपाईँ बलवान छ, तपाईँ चाहिँ शक्तिवान छ भनेर कसैलाई बलि दिएर तपाईँले धर्म गरिरहनु भएछ, तपाईँलाई त्यो ठिक लाग्छ भने तपाईँभन्दा पनि यो संसारमा बलवानहरू होला नि त, शक्तिवानहरू होला नि त। के तिनीहरूले पनि तपाईँलाई त्यसरी नै बलि दियो भने उसले धर्म गरेको हुन्छ? तपाईँलाई त्यसो भए बलि दिए पनि हुन्छ? त्यो आफूभन्दा बलवानहरूले तपाईँलाई पनि बलि दिए पनि धर्मकै काम गरेको भनेर तपाईँ स्वीकार्न सक्नुहुन्छ त? सकिँदैन नि। कहाँ सकिन्छ? आफूलाई परेपछि थाहा हुन्छ सबै कुराहरू। अब हामीले चाहिँ यो अबोध यो प्राणीहरूको बलि दिएको हुन्छ, बिचरा उनीहरूले बोल्न सक्दैन, बिचरा उनीहरूले चाहिँ प्रतिकार गर्न सक्दैन र पो होइन र, नत्र त उनीहरूले गर्छ होला नि त। उनीहरू बलि दिए पनि बलि दिन बाध्य भइरहेको हुन्छ ती प्राणीहरूलाई, बिचरा थाहा पनि छैन कतिलाई त। तपाईँलाई पनि त्यसरी ती बलवानहरूले त्यसरी नै गरिदियो भने त त्यसो भए त त्यो पनि धर्म हो भने त तपाईँ पनि त्यसरी चाहिँ बलि हुन तयार हुनु पर्यो। अब भगवान बुद्धको शिक्षाले कसैको प्राण हत्या गरेर धर्म हुँदैन, होइन, र अधिकार पनि छैन। यदि कसैलाई तपाईँले जीवन दिन सक्दैन भने त्यसको जीवन लिने अधिकार पनि छैन। कसले दियो तपाईँले कसै प्राणीहरूको हत्या गर्ने अधिकार, होइन र? त्यसैले त्यसरी पनि कति मान्छेहरूले त त्यसरी धारण गरिरहेको हुन्छ नि त, होइन, धारण गरिरहेको हुन्छ नि त। त्यो गलत हो भन्ने कुरालाई जान्नु पर्यो, बुझ्नु पर्यो, त्यस्ता कुराहरूबाट माथि उठ्नु पर्यो। त्यो सबै तृष्णाको कारणले गर्ने हो नि त। त्यसैले त्यस्ता तृष्णालाई नै क्षय गरिदियो भने, तृष्णालाई नै क्षय गरिदियो भने अब दुःख पनि पाउनु छैन। किन दुःख पाउनु छैन भन्दाखेरि जन्मै छैन, यो पञ्चस्कन्ध धारण गर्नै पर्दैन अब भनेपछि अब तपाईँ निर्वाण पुगेपछि शान्त शीतल अवस्थामा पुगिसकेपछि अब दुःख भोग्नु परेन नि। त्यसैले निर्वाणका कुराहरू चाहिँ बडा तपाईँको चाहिँ गम्भीर छ विषयवस्तु। यो कुराहरू भगवान बुद्धले मात्रै देशना गर्न सक्नुहुन्छ तपाईँको। यो अभिधर्म भनेको भगवान बुद्धले यो मनुष्य लोकमा देशना गरेको होइन। देवलोक, तावतिंस देवलोक यानि कि त्रयोतिंस देवलोकमा भगवान बुद्धले देशना गर्नुभएको, देवताहरूलाई उपकार गर्नको निमित्त। आफ्नो आमा महामाया आफूलाई जन्म दिएर 7 दिनमा बित्नुभयो, देवपुत्रको रूपमा जन्म लिनुभयो। देवलोकमा तपाईँको चाहिँ आफ्नो आमा देवपुत्र भएर जन्मिएको देवपुत्र प्रमुख देवताहरूलाई उद्देश्य राखेर भगवान बुद्धले देवलोकमा देशना गर्नुभएको धर्म हो यो। देवताहरूको पनि उपकार गर्ने यो लोकमा कोही छ भने त्यो भगवान बुद्ध मात्रै हो।
मनुष्य देवता ब्रह्माहरूलाई सम्म पनि उपकार गर्ने, नाग गरुड यक्ष गन्धर्व किन्दर्वहरूलाई सम्म उपकार गर्ने कोही सामर्थ्यवान यो संसारमा छ भने त्यो तथागत भगवान शास्ता मात्रै हो। त्यसैले देवताहरूले पनि भगवान बुद्धलाई आफ्नो शिरमा राख्छ। तपाईँ हेर्नुहोस् न, देवताहरूको शिरमा हेर्न जानुहोस् तपाईँ, भगवान बुद्ध विराजमान भएको देख्न पाउनुहुन्छ तपाईँ। जसले बुद्धलाई आफ्नो शिरमा राख्यो ऊ शुद्ध हुन्छ तपाईँको, हैन? त्यसैले उपासक उपासिकाहरू निरन्तर 3 महिनासम्म देवलोकमा भगवान बुद्धले देशना गर्नुभएको विशेष प्रकारको गम्भीराति गम्भीर धर्मलाई अभिधर्म भनिन्छ, जसमा चित्त चेतसिक रूप र निर्वाणका कुराहरू देशना गरिएका छन्, जसलाई परमार्थ देशना भनेर भनिन्छ, जसलाई अभिधर्म भनेर भनिन्छ। त्यसैले उपासक उपासिकाहरू, जसले अभिधर्मलाई बुझ्छ उसले साँच्चैकै भगवान बुद्धको धर्मलाई बुझ्छ। जसले अभिधर्मलाई बुझ्दैनन् नि, जान्दैन, उसले साँच्चैकै भगवान बुद्धको धर्मलाई जानेको हुँदैन, हैन? अनित्य दुःख अनात्माका कुराहरू जुन संसारको लागि त यो त विचित्रको कुरा हुन्छ। अनित्य भन्दै गर्दाखेरि सबै अनित्य कहाँ छ र, के के नित्य छ भन्ने मान्छन् मान्छेहरूले। जस्तै अजर अमर छ यो संसारमा, जस्तै आत्माहरू, ईश्वरहरू, परमेश्वरहरू, देवताहरू अजर अमर मानिरहेको हुन्छ नि त यो संसारले। तर भगवान बुद्धले सबै चिजहरू अनित्य भनिदिएपछि तपाईँले मानेको कुराहरू त बिल्कुलै फरक हुन गयो नि त। अलिकति बुझ्न गाह्रो छ क्या। यो संसारमा के पनि नित्य हुँदैन उपासक उपासिका। कसैले अजर अमर छ भन्छ भने त्यो अज्ञानता हो, के पनि यहाँ नित्य हुँदैन। यो त वैज्ञानिकहरूले प्रमाणित गरिसकेको कुरा। केही पनि शाश्वत छैन यो संसारमा, हैन? र यो संसारमा दुःखमय नै छ, दुःख छ यो संसार। तपाईँले जतिसुकै सुख भनिरहेको भने तापनि आखिर दुःखै छ। किन भन्दाखेरि यो अतृप्त संसार हो यो। तपाईँले जति सुखै सुख सुख भनेर भोगिरहे तापनि कहिले पनि तृप्त हुँदैन। यो सांसारिक सुखहरू भनेको त्यस्तो हुन्छ, कहिले पनि परिपूर्ण परिपूर्ण भनेको हुँदै हुँदैन। त्यसैले चाहिँ यो दुःखमय छ क्या उपासक उपासिका। अनात्मा छ। म मेरो भन्ने यहाँ के पनि छैन। हामी म भनेर हिँडिरहेका हुन्छौँ, मेरो भनेर हिँडिरहेका छौँ, मलाई भनेर हिँडिरहेका हुन्छौँ, तर वास्तवमा यहाँ म मेरो मलाई भन्ने नै छैन। तपाईँले आज जसलाई तपाईँ आफ्नो ठानिरहेको हुन्छ, वास्तवमा त्यो आफ्नो होइन, हुँदै होइन। आफ्नो भन्ने के पनि छैन यो संसारमा। तपाईँ आफ्नो भनेर बाँचिरहेको हुन्छ, तपाईँ भ्रममा हुनुहुन्छ। आफ्नो शरीर जुन चाहिँ आफूले धारण गरिरहेको यो शरीरलाई तपाईँले म मेरो भनिरहेको त तपाईँको आफ्नो होइन भने यो शरीरभन्दा बाहिरको विषयवस्तुहरूलाई तपाईँले म मेरो भन्नु त यो त भ्रम हो नि त। धर्मको भाषामा त विपल्लास भन्छ यसलाई। त्यसैले संसारमा मान्छेहरू भ्रममा बाँचिरहेका छन्। म छु है, मेरो छ है, मलाई मेरो अधीनमा छ भने तपाईँको एउटा केस पनि तपाईँको अधीनमा छैन भने, तपाईँको शरीरको एउटा केस रौँ एउटा पनि तपाईँको अधीनमा छैन। यदि छ भने तपाईँले सेतो भएर आयो भने त्यो केसलाई तपाईँले उखेलेर किन फ्याँक्नुहुन्छ त? त्यो कालो नै बनाइराख्नु पर्यो नि त। तपाईँले चाउरी पर्नु परेन, चाउरी भएर आउँछ। तपाईँको बसमा यो शरीर भइदिएको भए त तपाईँ चाउरी नपरोस् भनेर तपाईँले चाहने बित्तिकै चाउरी नपर्नु पर्ने हो नि त। केस नफुलोस् भन्यो भने केस नफुल्नु पर्ने हो नि त। तर तपाईँले यो शरीरमा तपाईँले कुनै राज चल्दैन कि तपाईँ अनात्मा हो के, म मेरो भन्ने छैन यो संसार। उसको स्वभाव धर्म अनुसार निरन्तर ऊ परिवर्तन भइरहन्छ, अनित्य भइरहन्छ। हिलापाना वनाचुनी भन्छ नि त। र हामी कहिलेकाहीँ के ठानिरहेको हुन्छ त भन्दाखेरि यो शरीरभित्र आत्मा छ, परमात्मा छ, परमेश्वर। वास्तवमा आत्मा परमात्मा के पनि हुँदैन। यो त हामीलाई सन्तुष्टिको लागि बताइएका विषयवस्तुहरू मात्र हुन्, संज्ञा दिएको मात्र हुन्, तर वास्तवमा आत्मा हुँदैन, परमात्मा यस्तो हुँदैन। तपाईँ मात्र तपाईको नाम रूप हुन्छ। नाम रूप पनि स्वभावतः तपाईको कर्म संस्कार अनुसार उत्पत्ति विनाश भइरहन्छ। आत्मा भइदिएको भए त आफूले भने जस्तो हुनुपर्ने नि, तर हुँदैन नि त। नभएको पछि के हो त? आत्मा भनेकै म मेरो भन्ने भाव। कतिले आत्मालाई अजर अमर भनिरहन्छ। यहाँ अनित्य संसारमा अजर अमर भनेको के पनि हुँदैन तपाईँको, हुँदै हुँदैन तपाईँको। यस्तो चिज गम्भीराति गम्भीर कुराहरू तपाईँको चाहिँ भगवान बुद्धले देशना गर्नुभएको छ अभिधर्ममा, हैन? कसरी चित्त चेतसिक रूप, हैन, उत्पत्ति विनाश, स्वभावतः उत्पत्ति विनाश भइरहेको हुन्छ। कसरी हामी निर्वाण पुग्न सक्छौँ र निर्वाण पुगिसकेपछि उत्पत्ति विनाशहरूबाट बिल्कुलै अलग हुन सक्छौँ। यस्ता कुरा गम्भीराति गम्भीर कुराहरू छन् उपासक उपासिका। यस्ता विषयहरूलाई देशना गरिएको धर्मलाई अभिधर्म, परमार्थ धर्म भनेर भनिन्छ, हैन? र त्रिपिटक भगवान बुद्धको ग्रन्थ त्रिपिटक भनेर भनिन्छ। त्रिपिटकमा जम्मा 84,000 धर्मस्कन्धहरू समावेश पाइन्छ उपासक उपासिका। 84,000 धर्मस्कन्ध। त्यो 84,000 धर्मस्कन्धमा आदि धर्मस्कन्ध त अभिधर्मकै छ। विशेष प्रकारको धर्महरू भगवान बुद्धले आदि यानि कि 42,000 धर्मस्कन्ध त अभिधर्म मात्रै छ र बाँकी 42,000 धर्महरू 21,000 सूत्र पिटक, हैन, र 21,000 विनय पिटक भनेर छ भने अभिधर्म पिटकमा त 42,000 धर्मस्कन्धहरू छ। यसरी 84,000 धर्मस्कन्धहरू छन्। त्यसैले भगवान बुद्धले विशेष प्रकारको परमार्थ धर्म देशना नै 45 वर्षसम्मको उमेरमा जति पनि धर्म देशनाहरू सङ्ग्रहित भयो, आदि धर्महरू त अभिधर्ममै पर्छ, तपाईँको चाहिँ अभिधर्म पिटकमै पर्छ। त्यसैले उपासक उपासिकाहरू, जीवन र जगतको बारेमा, जन्म र मरणको बारेमा, हैन, यो भवचक्रको बारेमा र यो जीवन र जगतबाट मुक्त भएर जाने, भवचक्रबाट अलग भएर जाने ज्ञान गुणका कुराहरूलाई तपाईले जान्नुपर्छ, ठान्नुहुन्छ भने अभिधर्म त बुझ्नुपर्छ। यो लोक परलोकका कुराहरू तपाईको कसरी जन्म भएर कस्तो प्रकारले तपाई मर्नुभयो भने कस्तो प्रकारको जन्म हुन्छ, कुन कर्मको कारणले कुन प्रतिफल प्राप्त हुन्छ, जीवनको सिलसिला कसरी चलिरहेको छ, जीवनको सिलसिलालाई कसरी टुङ्ग्याउन सकिन्छ, यस्ता विषयहरूलाई जान्नुको निमित्त, बुझ्नको निमित्त अभिधर्मलाई हामीले जान्नुपर्छ उपासक उपासिका, अभिधर्मलाई जान्नुपर्छ। त्यसैले यसलाई चाहिँ विशेष प्रकारको धर्म भनेर भनिन्छ। आज यस्तै अभिधर्मको बारेमा देशना र तपाईको पाठ, साप्ताहिक अभिधर्म पाठको कार्यक्रममा आज छैठौं यमकपालीको बारेमा देशना गर्नुपर्ने र पाठ गर्नुपर्ने हुनाले चाहिँ आज मैले हाम्रो यो 8 बजेको देशना हो, वास्तवमा 5:30 बजे हामीले देशना गर्यौँ। यो विशेष कारणले गर्दाखेरि उता पनि हामीले देशना त गर्नुपर्छ, 8 बजेतिर उता नै देशना त गर्छु होला, तर कहिलेकाहीँ त्यो प्रोग्रामहरू यताउता हुँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो होला कि भनेर बिहानै हाम्रो नियमित फेसबुक लाइभ धर्म देशना, हुन त हाम्रो 5 वर्ष पनि लागिसक्यो, निरन्तर देशना भइरहेको 5 वर्ष लागिसक्यो, यसलाई छुट्याउनु हुन्न भन्ने हिसाबले बिहान 5:30 बजे नै हामीले देशना गरेका हौँ उपासक उपासिकाहरू, होइन? र 8 बजेको देशना पनि तपाईहरुले सुन्न सक्नुहुन्छ होला। भन्दैको फेसबुक त लाइभ चाहिँ नगरौँ होला, तर त्यहाँ चाहिँ देशना चाहिँ तपाईको त्यहाँ पनि रेकर्ड त हुन्छ नै, पछि तपाईहरुले अवश्य पनि सुन्नु होला हैन। भन्दैले अवश्य पनि फेसबुकमा राख्छु नै। त जे होस् उपासक उपासिकाहरू, आजको देशनाबाट तपाईहरुले अभिधर्मको बारेमा के के कुराहरू हल्का जान्नुभयो होला भन्ने लाग्छ। यो गम्भीराति गम्भीर धर्म, यो विशेष प्रकारको धर्म, यो चित्त चेतसिक रूप र निर्वाणका कुराहरूको धर्म समेटिएको धर्म, जुन धर्म गम्भीर छ, जुन धर्म विशेष छ, यसैलाई हामीले जान्नुपर्छ, यसैलाई हामीले बुझ्नुपर्छ। त जीवन र जगतका कुराहरूको ज्ञात भइसकेपछि बल्ल यसको महत्त्व बुझ्छ। यसको महत्त्व बुझेपछि मात्र यसको हाम्रो संरक्षण गर्छ, यसलाई सदुपयोग गर्छ, यसको मूल्य मान्यता हामीले बुझ्छ है त उपासक उपासिकाहरू। ल त आजको लागि यति नै गरौँ। उपासक उपासिकाहरू, समय मिल्यो भने तपाईहरुले अवश्य पनि अभिधर्मका कुराहरू जान्नुहोस्, बुझ्नुहोस् र जीवन र जगतको बारेमा अवश्य पनि बुझ्नुहोस्। जन्म र मरणका कुराहरू, लोक र परलोकका कुराहरू र निर्वाणका कुराहरू चाहिँ कसरी प्राप्त हुँदो रहेछ भन्ने कुराहरू जान्नुभयो भने जीवनको रस तब मात्रै प्राप्त हुन्छ भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सर्व मङ्गलं। र केही उपासक उपासिकाहरूको यहाँ चाहिँ अनुमोदन गर्नुपर्ने चाहिँ पनि छ। अहिले बिहान भएकोले चाहिँ आज बिहान धेरै उपासक उपासिकाहरू चाहिँ अब व्यस्तै होला, कतिले सुन्न पायो होला। हिजो मात्रै बिहान 5:30 बजे हुन्छ भनेर नोटिस राखेको थिएँ हैन, जानकारी दिएको थिएँ, कतिलाई थाहा भयो होला, कतिलाई थाहा भएन होला। 8 बजे तपाईहरुले चाहिँ यसलाई सेयर गरेर अरूलाई पनि सुनाइदिनु होला हैन। आज हाम्रो चाहिँ 15 गते बिहिबार दिवंगत उहाँका काका बाजे शिवलाल मानन्धरको पुण्यतिथि भएको कारणले परित्राण पाठ पुण्यानुमोदन गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु भनेर नातिनी अस्तकुमारी मानन्धर दिल्ली बजारबाट रु 500 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ भने बेखमाया मानन्धरको पनि पुण्यतिथिको अवसरमा परित्राण पाठ पुण्यानुमोदन गर्नको निमित्त विनम्र अनुरोध गर्दछु भनेर चाहिँ रु 500 पनि श्रद्धा दान व्यक्त गरी जम्मा रु 1000 श्रद्धा दान पठाउनु भएको छ हाम्रो शोभा मानन्धर उपासिकाको तर्फबाट। यो पुण्यको आनुभावले उहाँ दिवंगत हुनुभएका उपासक उपासिकाहरूको पनि सुगति निर्वाण प्राप्त होस्, मङ्गल होस्, कल्याण होस्, जे होस् भनेर सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। र आजको लागि चाहिँ यति नै गर्नु पर्ला उपासक उपासिकाहरू है। ल त उपासक उपासिकाहरू, 6:30 पनि बज्न लागिसकेको छ, भन्तेको अब जलपान गर्ने बेला पनि भयो। आजको लागि यति नै। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महाश्री भन्ते लगाएर श्रद्धेय गुरुवर स्याडो उपनीत व्यंस लगाएर सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणीहरूमा, तपाईँ हामी सबैका विदेश जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस्। धर्मदेशना सुनिरहनु हुने प्रत्यक्ष वा अप्रत्यक्ष फेसबुक लाइभमा जोडिरहनु हुने सम्पूर्ण उपासक उपासिकाहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण सुख शान्ति र निर्वाण धर्मलाई साक्षात्कार गरिलिन सकोस् भन्ने आशिका गर्दै पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सर्व मङ्गलं। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।